के गर्नुभएको? चिन्नु नजान्नु एक्कासी आएर एउटा छोरी मान्छेको हात समाउन तपाईँलाई अलिकति पनि लाज लाग्दैन? यसरी छोरी मान्छेको हात समाउँदा के हुन्छ भन्ने तपाईँलाई थाहा छ कि छैन?
मैले जान्जानी होइन, मलाई माफ।
के भयो? के को हल्ला यहाँ?
भयो भयो, मेरो भान्जीको ख्याल राख्न कसैले सिकाउनु पर्दैन। मलाई राम्रोसँग थाहा छ के गर्नुपर्छ भन्ने कुरा।
अन्तरे बाबु, तपाईँ रिसाउनु स्वाभाविकै हो। मेरो आफन्तको कारणले एक पटक होइन पटक पटक गल्ती भएको छ।
त्यो खुसीको कुरा तिमी आमा बन्दैछौ।
यस्तो खुसीको बेलामा तिम्रो परिवार तिम्रो साथमा नहुँदाखेरि दुःख लाग्नु स्वाभाविक नै हो।
आदित्य, रात धेरै छिपिसक्यो, जाऊ गएर सुत। फेरि मामाले तिमीलाई यहाँ एक्लै बसेको यसरी देख्दा नराम्रो लाग्न सक्छ।
मलाई लागेको थियो अब त हजुरआमा पहिलो जस्तो हुनुहुन्न होला भनेर, तर हजुरआमा पहिला जस्तै नै हुनुहुँदो रहेछ।
म पो गलत रहेछु। अब मलाई यो घरमा एकछिन पनि बस्नु छैन। आदित्य, हिँड जाउँ।
नातिनी, मलाई सबै कुरा थाहा छ।
बिचरा त्यो ज्वालामुखी भाउजूको परिवारहरूलाई लाउरेनी भनौतीले गाउँबाट निकालेर ठुलो गल्ती गरी। यसरी ऋण तिरेन भनेर गाउँबाटै निकाल्नु हुन्छ? बिचरा अहिले कमाइ थिएन, कसैको काम थिएन, बिस्तारै तिरिहाल्थे नि। बिचरा भाउजूको परिवारहरू अहिले कहाँ होलान्, के गर्दै होलान्, के खाए होलान्, पैसा थियो कि थिएन, मलाई त तनावै भयो।
लच्छु, हजुरलाई भेटौँ भनेर म भगवान्सँग प्रार्थना गर्दै थिएँ। भगवान्ले मेरो प्रार्थना सुनिदिनु भयो। आँखा खोल्ने बित्तिकै हजुरलाई पाएँ।
मैले तिमीलाई मन्दिरमा एक्कासी देख्दा विश्वास नै लागेको थिएन।
लच्छु, के भयो हजुरलाई? किन निराश हुनुभएको?
मैले तिमीलाई धेरै नै रुवाएको छु, त्यही भएर। टुल्की, मलाई माफ गरिदेऊ है प्लिज।
लच्छु, यसरी मसँग माफी मागेर मलाई लज्जित नबनाउनुहोस्। मैले ती सबै पुराना कुराहरूलाई बिर्सिसकेकी छु। अब हजुरले पनि ती सबै कुरालाई बिर्सिनुहोस्।
टुल्की, टुल्की, टुल्की,
लच्छे, लच्छे, के भयो तँलाई?
टुल्की,
लच्छे,
टुल्की, आमा, टुल्की यहीँ थिए आमा।
खै टुल्की खै? ए छैन के टुल्की छैन यहाँ भने।
कहाँ गई आमा टुल्की?
ए ईश्वर, यहाँ बस त, यहाँ बस।
टुल्की यहीँ थिए कि आमा?
टुल्की छैन के बाबु, यहाँ आइज, बस, यहाँ बस।
टुल्की यहीँ थिए कि आमा? टुल्की
टुल्की होइन के बाबु, यो तेरो भ्रम मात्रै हो।
छैन आमा, टुल्की यहीँ थिए। किन विश्वास गर्नुहुन्न? टुल्की,
बाबु, मैले तँलाई कतिचोटि भनौँ भन् त, टुल्की होइन बाबु, यो तेरो भ्रम मात्रै हो।
टुल्की,
तँलाई आजकल के भएको छ भन् त, के भएको छ भन् त?
मलाई केही भएको छैन आमा।
हेर बाबु, मनमा गुम्सिएका कुरा अरूलाई बाँड्यो भने आफ्नो मनै हलुङ्गो हुन्छ। म त झन् तेरी आमा हो, मैले जति तँलाई अरू कसले बुझ्छ भन् त? तँलाई आजभोलि के कुराले सताइरहेको छ, तेरो मनमा के कुरा चलिरहेको छ, त किन टोलाएर बस्छस् यसरी? मलाई नढाँटी भन् त छिटो। भन्न बाबु, के भयो तँलाई?
आमा, अब के भनौँ, कसरी भनौँ, आजभोलि टुल्कीको मात्रै याद आउँछ। दिमागमा टुल्की मात्रै चलिरहेको छ। योभन्दा अगाडि मलाई कहिले यस्तो भएको थिएन। जुन दिनबाट हामी त्यो गाउँ छोडेर यहाँ आयौँ, त्यो दिनबाट जति दिन बित्दैछ त्यति नै टुल्कीको यादले सताइरहेको छ। आमा, मलाई त कहिले टुल्कीलाई भेटौँ र आफूले गरेको गल्तीको माफी मागौँ भइरहेछ। टुल्की चाहियो आमा, टुल्की चाहियो। आमा, हामी गाउँ जाउँ, म यहाँ एकछिन पनि बस्न सक्दैन। गाउँ जाउँ आमा।
एउटा भनाइ छ नि बाबु, जबसम्म कुनै चिज आफूसँग हुन्छ तबसम्म त्यो चिजको कुनै महत्त्व हुँदैन, तर जब त्यही चिज आफूसँग टाढा हुन्छ नि, अनि मात्रै त्यो चिजको महत्त्व बुझ्दै गइन्छ। हो, तँलाई पनि त्यस्तै भएको हो। हाम्री टुल्की कति असल छ, कति धेरै बुझ्ने छ। जबसम्म टुल्की तेरो साथमा थिए तब तैँले उसलाई कहिले पनि बुझ्ने कोसिस गरेनस्। अब अहिले टुल्की तँबाट टाढा छ, अनि मात्रै बुझ्दैछस् तैँले उसलाई। हो, माया भन्ने चिज यस्तै हुन्छ बाबु। तैँले टुल्कीलाई माया गर्दै आएछस्, खुसी लाग्यो। ल अब धेरै एकोहोरो भएर टोलाएर नबस् त।
आमा, हामी गाउँ जाउँ, फर्क्यौँ न, फर्क्यौँ न भनेको।
अहिले कसरी गाउँ फर्किनु? गाउँ फर्केर के गर्नु? टुल्कीको अगाडि के मुख देखाउनु? लाज मर्नु हुँदैन? के गर्ने भएर पैसा कमाएर मात्रै फर्किनु पर्छ नि गाउँ।
होइन, तिमीहरूको आमा छोरा के गनगन गरेर बसिरह, काम खोज्न जानु पर्दैन खुरुक्क? यसै गरेर यहाँ बसेर जीविका चल्छ? काम खोज्न जानु पर्दैन? के खान्छौ?
खै आमा, काममा पनि के जानु र? अब गाउँबाट बल्ल बल्ल एउटी राक्षसनीबाट छुटकारा पाइएर यहाँ आइएको थियो। अब यहाँ पनि जहाँ काम गर्न गएको त्योभन्दा यताका राक्षस बढी परे। काममा पनि त्यही भएर जान मन छैन मलाई।
आमा काममा नगए पनि त काम खोजेर गर्नु पर्दैन? यसरी बसेर हुँदैन बाबु, जा काममा जा, काम खोजेर गर। तैँले काम पाइस् भने आमालाई पनि खोजिदिएन।
खै आमा, कहाँ काम खोज्नु, जहाँ काम मागे पनि छैन भन्छन्। बल्ल बल्ल पाएको काम पनि बिना गल्तीको निकालिदियो।
त काम खोज्दा खोज्दै थाकिसकेँ। आमा, हामी चाहिँ गाउँ जाउँ न।
जहाँसुकै जाऊ, तिमीहरू यहाँ बस्न मिल्दैन।
बिन्ती छ हजुर, त्यसो नभन्नुहोस्,
जाऊ भनेको सुनेन?
हामीलाई बस्न दिनु न हजुर।
पोको सोको लिएर गइहाल्नु ल।
बिन्ती छ बाबु, त्यसो नभन्नु न, हामी यहाँ छोडेर कहाँ जानु बाबु?
तिमीहरू गइहाल्छौ कि घोक्रो ठ्यास लगाऊ?
होइन होइन हजुर, हामी जान्छौँ जान्छौँ हजुर।
जाने कि नजाने तिमीहरू?
आमा
किन गइहाल्नु? यहाँ बस्ने होइन ल, गइहाल् छिटो, गइहाल्नु गइहाल्नु।
चप्पल लिएर चप्पल।
ए मालती भान्जी, तपाईँ आइपुग्नुभयो? अनि खोइ त तपाईँको दिदी र भिनाजुहरू, मेरो मतलब आदित्य सर।
मामा, दिदी र सर त भिनाजु र आमाहरूलाई लिन जानुभएको छ।
तपाईँ यो के भन्दै हुनुहुन्छ भान्जी? होइन होला।
हो माइजू, दुर्गा हजुरआमाले देख्नुभएको थियो रे, त्यही भएर दुर्गा हजुरआमा पनि जानुभएको छ।
नाति केटो, नाति केटो, ए नाति केटा। साहुजी नमस्कार।
नमस्कार।
मेरो नाति केटो छ होला नि?
मैले त त्यो केटालाई त कामबाट निकालिसकेँ। ओहो अन्तर दाई तपाईँ? नमस्कार अन्तर दाई।
ओहो सागर भाइ नमस्ते।
ओहो टुल्की तिमी?
अङ्कल, यहाँ काम गर्ने मान्छे कहाँ जानुभयो?
मैले त कामबाट निकालेपछि मलाई त केही पनि थाहा छैन। किन र टुल्की, को हुनुहुन्थ्यो?
उहाँ हाम्रो आफ्नै मान्छे हुनुहुन्थ्यो।
ल त सागर भाइ, पछि भेटेर कुरा गरौँला है, अहिले लाग्यो।
हस् अन्तर दाई।
ल जा।
नानी, ए नानी, यहाँ एउटा काम गर्ने ज्वालामुखी थिइन् नि, तिनी कहाँ थिइन्?
उहाँ त अस्ति नै काम छोडेर गइसक्नुभयो।
कता गइन् होला नानी?
खै कता जानुभयो मलाई त थाहा छैन।
हजुरआमा, खोइ उहाँहरूलाई त भेटिन्छ जस्तै छैन।
ए पिर नगर नातिनी, उहाँहरू बस्ने ठाउँ मैले देखेकी छु, हिँड।
जाउँ न त, छिटो जाउँ।
हजुरआमा, उहाँहरू त यहाँ हुनुहुन्न त।
नातिनी, नाति केटो ज्वालामुखी हजुरआमालाई मैले यहीँ नै भेटेर गएकी हुँ।
मामा, उहाँहरूले त यो ठाउँ छोडेर गइसक्नु भयो जस्तो छ। जान त जानुभयो, तर कहाँ चाहिँ जानुभयो होला?
खै अब कहाँ चाहिँ गए गए।
अब त उहाँहरू भेटिनुहुन्छ होला भनेर मेरो त आशै मरिसक्यो।
भान्जी, यसरी हरेस नखाऊ, उहाँहरू भेटिनुहुन्छ, उठ।
टुल्की, तिमी यसरी हरेस नखाउ न, उहाँहरू यतै कतै त हुनुहुन्छ होला नि, उहाँहरू भेटिनुहुन्छ क्या। उठ।
भान्जी, हामी यसरी बसेर हुँदैन, हिँड खोज्न जाउँ।
मामा, अब यसरी सबैजना खोजेर चाहिँ भेटिएला जस्तो लागेन। अब टुल्की र म एकातिर खोज्छु, तपाईँहरू एकातिर खोज्नु है।
हुन्छ, त्यता जानु, हामी यता जान्छौँ।
हुन्छ हुन्छ बाबु।
आमा, आदित्य, आमाहरू त्यहाँ हुनुहुँदो रहेछ।
खै।
ओ, तिमी छिटो गएर मामा र हजुरआमालाई लिएर आउनु, छिटो जाऊ न। आमा, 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 टुल्की, टुल्की, आमा, टुल्की, आमा,
टुल्की।
टुल्की,
तपाईँलाई त मैले आफ्नै आमा जस्तो ठानेकी थिएँ, तर तपाईँले त मलाई पराई सोच्नु भएको रहेछ। तपाईँहरूले गाउँ छोडेर गएको खबर थाहा पाएदेखि मैले रात दिन नभनिकन तपाईँहरूलाई खोजिरहेकी छु। मलाई बुहारी यहाँ छु भनेर एकचोटि फोन गर्नुहुन्छ भन्ने ठुलो आशा लागेको थियो, तर मलाई एकचोटि पनि फोन गरेर भन्न जरुरी ठान्नु भएन है आमा।
त्यस्तो होइन बुहारी, तिमी मेरी बुहारी मात्रै होइनौ, मेरी छोरी हौ। तर नानी, हामीलाई लाउरेका परिवारले जुन परिस्थितिमा गाउँबाट निकाले त्यति बेला मैले केही सोच्न सकेको थिइनँ नानी, केही सोच्न सकेको थिइनँ।
सम्झिन्ज्यू नमस्ते।
आमा तिमी?
हो, मैले लिएर आएको नातिनीहरूलाई। तिमीहरूलाई हामीले कहाँ कहाँ खोजेनौँ? तैँले काम गर्ने ठाउँमा खोज्यौँ, नातिले काम गर्ने ठाउँमा खोज्यौँ, आमालाई अस्ति राखेको ठाउँमा खोज्यौँ, तिमीहरू कहीँ पनि थिएनौ।
हो सम्धिनीज्यू, दुर्गा आमाले नै हामीलाई यहाँ लिएर आउनुभएको हो। हिँड्नुहोस्, यसरी हत्या देखाएर यहाँ नबस्नु, जे सल्लाह गर्नु घरमै गएर गरौँला। भान्जी उहाँहरूलाई लिएर हिँड्नु।
होइन हजुर, हामी जाँदैनौँ।
आमा, अब हामी तपाईँको कुनै पनि कुरा सुन्ने छैनौँ। तपाईँहरू चुपचाप लागेर हामीसँग जानुपर्छ। हिँड्नुहोस्।
होइन बुहारी।
होइन छैन, केही पनि होइन आमा, अब म अरू कुरा जान्दिनँ, चुप लागेर हिँड्नुहोस्। हजुरआमा जाउँ।
हिँड्नु सम्धिनी, हिँड्नुहोस्।
बाबु लच्छे झोलाले मेरो
लच्छे,
लच्छे।
टुल्की जाऊ, लच्छेलाई गएर लिएर आऊ।
के भयो? किन हजुर नआउनु भएको? हिँड्नुहोस् न, जाउँ।
टुल्की, मलाई माफ गरिदेऊ है।
मैले त्यो रकीको कुरा सुनेर तिमीलाई नराम्रो नराम्रो भने, तिमीसँग नराम्रो व्यवहार गरेँ। हुन त म माफी माग्ने लायकको त छैन, त्यही पनि सक्छौ भने मलाई माफ गरिदेऊ है, प्लिज।
हजुरले मसँग यसरी माफी मागिरहनु पर्दैन। मैले ती सबै कुराहरू भुलिसकेँ। हिँड्नुहोस् जाउँ।
टुल्की, तिमी कति महान छेउ है। मैले तिमीलाई त्यस्तो नराम्रो व्यवहार गर्दा, त्यत्रो गल्ती गर्दा पनि तिमीले सबै कुरा एकैछिनमा भुलिदियौ।
अब भयो त, ती पुराना कुराहरूलाई सम्झेर किन दुखी हुनुहुन्छ? अब त हामी परिवार भेटिएका छौँ, खुसी हुनुपर्छ। हिँड्नुहोस् जाउँ, आउनु न।
मालती भान्जी, मैले तपाईँलाई भित्र खाजा बनाएर राखिदिएको छु, जानुहोस् त गएर खानुहोस्।
हुन्छ।
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
अनि त्यतातिरको नयाँ नौलो खबर के छ हजुर?
अरू खबर त ठिकै छ हजुर, तर एउटा कुरा चाहिँ दुःखको खबर छ।
दुःखको खबर? कस्तो दुःखको खबर?
त्यो ज्वालामुखीको परिवार त भेटिएछ नि हजुर।
के भन्दै हुनुहुन्छ हजुर तपाईँ?
हो हजुर, आज लिन भनेर सबैजना गएका छन्।
ओहो, साह्रै नराम्रो खबर सुनाउनु भयो हजुर। मैले यो खबर लाउनी आमालाई सुनाउनै पर्छ। जसरी हुन्छ त्यो ज्वालामुखीको परिवारलाई त्यो गाउँमा छिर्न चाहिँ दिनुहुन्न है हजुर।
हुन्छ हजुर, ल अहिले चाहिँ म फोन राख्छु है।
गाह्रो भयो होला।
छैन।
अब आइपुग्नु लागिहाल्यो नि सम्झिने हजुर।
भान्जी, मालती भान्जी, एकछिन बाहिर आउनु न।
हजुर मैजू,
भान्जी, तपाईँलाई दिदीसँग बोल्नु मन लागेको छैन?
लागेको छ।
ल अब दिदीसँग बोल्ने ल। हेर्नु न भान्जी, मैले अघिदेखि तपाईँको मामालाई र दिदीलाई फोन गरेको, फोनै काटिदिनुहुन्छ, उठाउँदै उठाउनुहुन्न। होइन, यो टुल्कीका मामा भान्जी कति चाहिँ साह्रो ठुला भएका हौँ। आजभोलि त यिनीहरूको घमण्ड निकै पो बढेको छ त। हेरौँला म पनि यिनीहरूको यो घमण्ड र फुर्ती कति दिनको हो। भान्जी लिनुहोस् त, भिनाजुसँग बोल्नुहोस् त।
हेलो।
हेलो भेनाजु।
मालती।
भेनाजु तपाईँहरू कता हुनुहुन्छ?
मालती, म त तिम्रै माउला घर आइपुगेँ।
भान्जी, गुन्दी त्यहाँ छेउमा छ, भेटिनौ? खै छिटो ल्याउ न।
भेटे मामा, भेटे।
ज्वाइँ साहब नमस्कार।
हेलो माइजू, दर्शन।
कहाँ आइपुग्नु भयो अरे हजुरहरू?
हामी त टुल्कीको माइती घर आइपुग्यौँ माइजू।
ए हो र ज्वाइँ साहब, ल हामी पनि आइहाल्यौँ। मालती भान्जी सबैजना माथि घरमा आइसक्नु भयो अरे, हामी पनि जाउँ जाउँ। ल चप्पल लाउनुहोस् है।
भान्जी, अब सम्धिनीज्यूहरूले घर देखिहाल्नु भयो, उहाँहरूलाई थकाइ पनि लाग्यो होला, अब भोक पनि लाग्यो होला, खाजा खाने बेला पनि भयो। हिँड जाऊँ तल मेरो घरमा।
होइन मामा, उता गाउँको व्यवहार नमिलुन्जेलसम्म अब आमाहरू यही घरमा नै बस्नुहुन्छ।
भान्जी, कहाँ सम्धिनीज्यूहरूलाई यहाँ राख्ने कुरा गरेको? फेरि यो घरमा मान्छे नबसेको पनि धेरै भइसक्यो। अब मेरो घर त्यत्रो खाली छ, अप्ठ्यारो मान्नु पर्दैन। हिँड उहाँहरूलाई लिएर मेरै घरमा जाउँ।
मामा, हजुरले भन्नुभएको पनि ठिकै हो, तर अब हामी यही घरमा नै बस्छौँ।
नातिनी, अब उता घर म पनि एक्लै छु। अब मसँग बस्दा ज्वाला छोरी सम्धिनी हजुरलाई सहज पनि हुन्छ। बरु उतै लिएर हिँड, जाऊँ हिँड।
होइन हजुरआमा, अब आमाहरूलाई म यही घरमा नै राख्छु। आमाहरूलाई यो घरमा राख्नका लागि मलाई कुनै पनि आपत्ति छैन, किनभने यो त मेरो जन्मघर हो नि। र मलाई जहाँसम्म लाग्छ आमा हजुरआमा यो घरमा सहज रूपमा बस्न सक्नुहुन्छ। नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।